هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا.
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परमदयालु अल्लाहको नामबाट।
اقترب للناس حسابهم وهم في غفلة معرضون. ما يأتيهم من ذكر من ربهم محدث إلا استمعوه وهم يلعبون. لاهية قلوبهم وأسروا النجوى الذين ظلموا هل هذا إلا بشر مثلكم أفتأتون السحر وأنتم تبصرون. قال ربي يعلم القول في السماء والأرض وهو السميع العليم.
निकट आइसकेको छ मानिसहरूको हिसाबको समय, तैपनि तिनीहरू असावधानीमा रही विमुख भइरहेका छन्। तिनीहरू समक्ष तिनीहरूका पालनकर्ताको तर्फबाट कुनै पनि नयाँ उपदेश आउँदा तिनीहरूले त्यसलाई खेलै खेलमा सुन्दछन्। तिनीहरूका मन अन्यत्र छन् र अत्याचारीहरू आपसमा यो गोप्य परामर्श गर्छन् कि यो व्यक्ति केवल तिमीहरू जस्तै मानिस हो, अनि के तिमीहरू जान्दा जान्दै पनि उसको जादुमा आउँछौ? सन्देष्टाले भने, मेरा पालनकर्ता आकाश तथा धरतीमा गरिने प्रत्येक कुरा जान्दछन् र उनी सर्वश्रोता एवं सर्वज्ञ छन्।
بل قالوا أضغاث أحلام بل افتراه بل هو شاعر فليأتنا بآية كما أرسل الأولون. ما آمنت قبلهم من قرية أهلكناها أفهم يؤمنون. وما أرسلنا قبلك إلا رجالا نوحي إليهم فاسألوا أهل الذكر إن كنتم لا تعلمون.
यति मात्र होइन, बरु अत्याचारीहरू भन्छन् यी छ्यासमिसे सपनाहरू मात्र हुन्, बरु यो उसैको मनगणन्ते कुरा हो, बरु यो व्यक्ति एउटा कवि हो, अन्यथा यसले हामी सामु यस्तो कुनै निशानी ल्याओस् जस्तो पहिलेका सन्देष्टाहरू पठाइएका थिए। तिनीहरूभन्दा पहिले जुन नगरहरूलाई हामीले विनाश गर्यौं तिनीहरूले इमान ल्याएका थिएनन्, अनि के यिनीहरूले विश्वास गर्लान् त? र हे मुहम्मद, हामीले तिमीभन्दा पहिले केवल यस्ता पुरुषलाई सन्देष्टा बनाई पठाएका थियौं जसमाथि हामीले प्रकाशना गर्ने गर्थ्यौं। तिमीहरूलाई यसको ज्ञान छैन भने अहिले किताबहरूसँग सोध।
وما جعلناهم جسدا لا يأكلون الطعام وما كانوا خالدين. ثم صدقناهم الوعد فأنجيناهم ومن نشاء وأهلكنا المسرفين. لقد أنزلنا إليكم كتابا فيه ذكركم أفلا تعقلون.
अनि हामीले तिनीहरूलाई यस्तो ढाँचाको बनाएका थिएनौं कि उनीहरूले खाना नखाउन् र उनीहरू सदाका लागि जीवित रहनेवाला पनि थिएनन्। फेरि हामीले उनीहरूसित गरेको बाचा पूरा गर्यौं अनि उनीहरूलाई र हामीले चाहेका व्यक्तिहरूलाई बचायौं तथा सीमा उल्लङ्घनकारी व्यक्तिहरूलाई नष्ट पार्यौं। हे मानव हो, हामीले तिमीहरूतर्फ यस्ता ग्रन्थ अवतरण गरेका छौं जसमा तिमीहरूकै चर्चा छ। के तिमीहरू बुद्धिले काम लिँदैनौ?
وكم قصمنا من قرية كانت ظالمة وأنشأنا بعدها قوما آخرين. فلما أحسوا بأسنا إذا هم منها يركضون. لا تركضوا وارجعوا إلى ما أترفتم فيه ومساكنكم لعلكم تسألون. قالوا يا ويلنا إنا كنا ظالمين.
अनि कतिपय अत्याचारी नगरहरूलाई हामीले पूर्ण रूपमा ध्वस्त पारिदियौं र तिनीहरूपछि अन्य जातिलाई खडा गर्यौं। र जब तिनीहरूले हाम्रो प्रकोपलाई महसुस गरे तब त्यसबाट भाग्न थाले। भनियो, नभाग, बरु फर्क आफूले भोगेका सुख सामग्रीतर्फ र आफ्नै घरतर्फ, ताकि तिमीहरूसित प्रश्न गरियोस्। तिनीहरूले भने, हाय हाम्रो दुर्भाग्य, वास्तवमा हामी अत्याचारी थियौं।
فما زالت تلك دعواهم حتى جعلناهم حصيدا خامدين. وما خلقنا السماء والأرض وما بينهما لاعبين. لو أردنا أن نتخذ لهوا لاتخذناه من لدنا إن كنا فاعلين. بل نقذف بالحق على الباطل فيدمغه فإذا هو زاهق ولكم الويل مما تصفون.
तिनीहरूले यही भनिरहे यहाँसम्म कि हामीले तिनीहरूलाई काटेको बाली र निभेको आगो झैं बनाइदियौं। र हामीले आकाश, पृथ्वी तथा यी दुवै बीच रहेका प्राणीहरूलाई खेलठट्टामा सृष्टि गरेका होइनौं। यदि हामीले खेलको लागि बनाउन चाहेको भए हामी त्यसलाई आफू कहाँ नै बनाइहाल्थ्यौं। यदि हामीले साँच्चीकै यस्तो गर्नु थियो भने बरु हामी नितान्त सत्यले असत्यमाथि प्रहार गर्छौं र त्यसले त्यसको गिदी निकालिदिन्छ अनि त्यो हेर्दा हेर्दै समाप्त हुन्छ। विनाश छ तिमीहरूका लागि ती कुराहरूले गर्दा जुन तिमीहरूले मनगणन्ते रूपमा रच्ने गर्छौ।
وله من في السماوات والأرض ومن عنده لا يستكبرون عن عبادته ولا يستحسرون. يسبحون الليل والنهار لا يفترون. أم اتخذوا آلهة من الأرض هم ينشرون. لو كان فيهما آلهة إلا الله لفسدتا. فسبحان الله رب العرش عما يصفون. لا يسأل عما يفعل وهم يسألون.
आकाशहरू तथा धरतीका सम्पूर्ण प्राणीहरू उनै अल्लाहका लागि छन् र उनी समक्ष रहने फरिस्ताहरूले स्वयंलाई ठूलो ठानेर न उनको उपासनाबाट विमुख हुन्छन् न उनीहरू थकित नै हुन्छन्। उनीहरू रात दिन अल्लाहको महिमा गान गर्छन्, निरुत्साहित हुँदैनन्। के तिनीहरूले धरतीमा यस्ता पूज्यहरू बनाएका छन् जसले तिनीहरूलाई जीवित पारेर उठाउँछन्? यदि आकाश एवं धरतीमा अल्लाह बाहेक अन्य उपास्यहरू भएका भए यी दुवै अव्यवस्थित भई अस्तव्यस्त हुने थिए। अतः राजसिंहासनका स्वामी अल्लाह तिनीहरूको मनगणन्ते कुराबाट पवित्र रहेका छन्। उनले गरेको कार्यप्रति सोधिने छैन र तिनीहरू उनी समक्ष उत्तरदायी छन्।
أم اتخذوا من دونه آلهة قل هاتوا برهانكم هذا ذكر من معي وذكر من قبلي بل أكثرهم لا يعلمون الحق فهم معرضون.
وما أرسلنا من قبلك من رسول إلا نوحي إليه أنه لا إله إلا أنا فاعبدون. وقالوا اتخذ الرحمن ولدا سبحانه بل عباد مكرمون.
के तिनीहरूले अल्लाहलाई छोडी अन्यलाई पूज्य बनाएका छन्? हे नबी, भनिदेऊ, प्रस्तुत गर आफ्नो प्रमाण। यो हो साथीहरूको कुरा अर्थात् प्रमाण, र म भन्दा अघिल्लो ईशभक्तहरूको कुरा पनि। तर तिनीहरूमध्ये अधिकांश व्यक्तिहरू सत्य जान्दैनन्, त्यसकारण तिनीहरू विमुख भएका छन्। र हामीले तिमीभन्दा पहिले जति पनि रसुल पठायौं उनीहरू सबैलाई यही वहिय गर्यौं कि म बाहेक अन्य कोही पूज्य छैन, अत केवल मेरो उपासना गर। र तिनीहरू भन्छन्, करुणामय अल्लाहले पुत्र ग्रहण गरेका छन्। होइन, उनी पवित्र छन्। फरिस्ताहरू त अल्लाहका प्रतिष्ठित भक्त हुन्।
لا يسبقونه بالقول وهم بأمره يعملون. يعلم ما بين أيديهم وما خلفهم ولا يشفعون إلا لمن ارتضى وهم من خشيته مشفقون. ومن يقل منهم إني إله من دونه فذلك نجزيه جهنم كذلك نجزي الظالمين.
तिनीहरू कुरामा उनीभन्दा अगाडि जाँदैनन् र उनीहरू उनकै आदेशको पालना गर्छन्। अल्लाह तिनीहरूका अघि तथा पछिका सम्पूर्ण मामिलाको ज्ञान राख्दछन् र ती फरिस्ताहरू कसैको सिफारिस गर्ने छैनन्, ती व्यक्तिहरू बाहेक जसबाट अल्लाह प्रसन्न हुन्छन् र उनीहरू उनको भयबाट त्रसित रहन्छन्। र उनीहरूमध्ये कसैले पनि उनी बाहेक म पूज्य हुँ भन्छ भने हामीले त्यसलाई नरकको सजाय दिनेछौँ। यसरी नै हामी अत्याचारीहरूलाई सजाय दिने गर्छौँ।
أولم ير الذين كفروا أن السماوات والأرض كانتا رتقا ففتقناهما وجعلنا من الماء كل شيء حي أفلا يؤمنون. وجعلنا في الأرض رواسي أن تميد بهم وجعلنا فيها فجاجا سبلا لعلهم يهتدون. وجعلنا السماء سقفا محفوظا وهم عن آياتها معرضون.
के काफिरहरूले यस कुरामा विचार गरेनन् कि आकाश तथा पृथ्वी परस्पर टाँसिएका थिए, फेरि हामीले ती दुवैलाई अलग अलग पारिदियौं र सम्पूर्ण जीवित वस्तुलाई पानीद्वारा सृष्टि गर्यौं। के तिनीहरू अझ पनि आस्था राख्दैनन्? अनि हामीले धरतीमा पहाडहरू सिर्जना गर्यौं ताकि तिनीहरूलाई लिएर त्यो नढल्कोस् र हामीले त्यसमा विस्तृत मार्गहरू बनायौं ताकि तिनीहरूले आफ्ना मार्गहरू पाउन सकुन्। अनि हामीले आकाशलाई सुरक्षित छाना बनायौं, तैपनि तिनीहरू संसारका निशानीहरूप्रति ध्यान दिँदैनन्।
وهو الذي خلق الليل والنهار والشمس والقمر كل في فلك يسبحون. وما جعلنا لبشر من قبلك الخلد أفإن مت هم الخالدون. كل نفس ذائقة الموت ونبلوكم بالشر والخير فتنة وإلينا ترجعون.
अनि उनै हुन् जसले रात, दिन र सूर्य एवं चन्द्रमालाई सृष्टि गरे। प्रत्येक आआफ्नो कक्षमा परिक्रमा गरिरहेका छन्। र हे सन्देष्टा, हामीले कसैलाई पनि तिमीभन्दा पहिले अमरत्व प्रदान गरेनौं। अनि तिमी मर्यौ भने के तिनीहरू चाहिँ सदा जीवित रहनेछन् त? प्रत्येक जीवले मृत्युको स्वाद चाख्ने नै छ र हामी तिमीहरूलाई राम्रा र नराम्रा परिस्थितिहरूमा राखेर जाँच्नेछौं र तिमीहरू हामीतर्फ नै फर्केर आउनुपर्नेछ।
وإذا رآك الذين كفروا إن يتخذونك إلا هزوا أهذا الذي يذكر آلهتكم وهم بذكر الرحمن هم كافرون. خلق الإنسان من عجل سأريكم آياتي فلا تستعجلون. ويقولون متى هذا الوعد إن كنتم صادقين.
अनि यी काफिरहरूले तिमीलाई जहिले देखे पनि तिम्रो खिल्ली नै उडाउँछन् र भन्छन् के यही त्यो व्यक्ति हो जसले हाम्रा ईश्वरहरूको वर्णन नराम्रो तरिकाले गर्ने गर्छ, जबकि यिनीहरू स्वयं करुणामय अल्लाहको जपलाई अस्वीकार गर्छन्। मानिसहरू जन्मजातै हतारिने हो। तिमीहरूलाई चाँडै नै आफ्ना निशानीहरू देखाउनेछु, तसर्थ तिमीहरू मसित हतार नगर। अनि तिनीहरू भन्छन्, यदि तिमी सच्चा हौ भने बताऊ, त्यो बाचा कहिले पूरा हुनेछ?
لو يعلم الذين كفروا حين لا يكفون عن وجوههم النار ولا عن ظهورهم. لو يعلم الذين كفروا حين لا يكفون عن وجوههم النار ولا عن ظهورهم ولا هم ينصرون. بل تأتيهم بغتة فتبهتهم فلا يستطيعون ردها ولا هم ينظرون. ولقد استهزئ برسل من قبلك فحاق بالذين سخروا منهم ما كانوا به يستهزئون.
यदि काफिरहरू जान्ने भए भने कि त्यस समयमा तिनीहरूले न आफ्ना अनुहार तथा पिठ्यूहरूबाट नरकको अग्निलाई हटाउन सक्नेछन् र न तिनीहरूलाई कुनै सहयोग नै प्राप्त हुनेछ। बरु त्यो बाचाको घडी तिनीहरू समक्ष अकस्मात आउनेछ र तिनीहरूलाई आश्चर्यचकित तुल्याइनेछ, अनि न तिनीहरू त्यसलाई पन्छाउन सक्नेछन् न तिनीहरूलाई कुनै अवसर नै प्राप्त हुनेछ। तिमी भन्दा पहिलेका रसुलहरूको पनि खिल्ली उडाइएको थियो, तर ठट्टा गर्नेहरूलाई यस्तै प्रकोपले घेर्यो जसको तिनीहरू ठट्टा गर्ने गर्थे।
قل من يكلأكم بالليل والنهار من الرحمن بل هم عن ذكر ربهم معرضون. أم لهم آلهة تمنعهم من دوننا لا يستطيعون نصر أنفسهم ولا هم منا يصحبون. بل متعنا هؤلاء وآباءهم حتى طال عليهم العمر أفلا يرون أنا نأتي الأرض ننقصها من أطرافها أفهم الغالبون.
भनिदेऊ, करुणामय अल्लाहबाट तिमीहरूलाई रात तथा दिनको समयमा कसले बचाउन सक्छ? तर तिनीहरू आफ्नै पालनकर्ताको जपबाट विमुख भइरहेका छन्। के तिनीहरूका कुनै यस्ता पूज्यहरू छन् जसले तिनीहरूलाई हामीबाट बचाउन सकुन्? तिनीहरू न स्वयंलाई सहयोग गर्न सक्छन् र न तिनीहरूलाई हाम्रो समर्थन नै प्राप्त हुनेछ। बरु हामीले तिनीहरूलाई र तिनका पूर्वजहरूलाई जीविकोपार्जनका लागि सामग्री प्रदान गर्यौं, यहाँसम्म कि तिनीहरूको लामो अवधि बितिसक्यो। के तैपनि तिनीहरू देख्दैनन् कि हामीले धरतीलाई विभिन्न दिशाबाट घटाउँदै लगेका छौं? अनि के तिनीहरू विजयी हुन सक्लान् त?
قل إنما أنذركم بالوحي ولا يسمع الصم الدعاء إذا ما ينذرون. ولئن مستهم نفحة من عذاب ربك ليقولن يا ويلنا ليقولن يا ويلنا إنا كنا ظالمين. ونضع الموازين القسط ليوم القيامة فلا تظلم نفس شيئا وإن كان مثقال حبة من خردل أتينا بها وكفى بنا حاسبين.
भनिदेऊ, म प्रकाशनाद्वारा तिमीहरूलाई सावधान गरिरहेको छु, तर बहिराहरू चाहिँ सावधान गरिँदा पनि कुरा सुन्दैनन्। अनि यदि तिनीहरूलाई तिम्रा पालनकर्ताको प्रकोपले अलिकति पनि छोयो भने तिनीहरू चिच्याउँछन् कि हाय हाम्रो दुर्भाग्य, हामी वास्तवमा नै दोषी थियौं र महाप्रलयको दिन हामी ठिक ठिक जोख्ने तराजु राखिदिनेछौं अनि कसैमाथि अलिकति पनि अन्याय हुने छैन। र एउटा रायोको दाना बराबर कर्म भए पनि हामी त्यसलाई ल्याउनेछौं र हिसाब लिनका लागि हामी पर्याप्त छौं।
ولقد آتينا موسى وهارون الفرقان وضياء وذكرا للمتقين الذين يخشون ربهم بالغيب وهم من الساعة مشفقون. وهذا ذكر مبارك أنزلناه أفأنتم له منكرون. ولقد آتينا إبراهيم رشده من قبل وكنا به عالمين.
र हामीले मुसा तथा हारूनलाई कसौटी, ज्योति र उपदेश प्रदान गरेका थियौं, ती ईशभय राख्ने व्यक्तिहरूका निम्ति जो आफ्ना पालनकर्तासँग नदेखिकनै डराउँछन् र महाप्रलयप्रति भयभीत रहन्छन्। र यो बरकतयुक्त कुरआन हो, यसलाई हामीले नै अवतरण गरेका छौं। के अझै पनि तिमीहरू यसलाई अस्वीकार गर्छौ? र यसअघि हामीले इब्राहिमलाई पनि चेतना प्रदान गरेका थियौं र हामी उनलाई राम्ररी जान्दथ्यौं।
إذ قال لأبيه وقومه ما هذه التماثيل التي أنتم لها عاكفون. قالوا وجدنا آباءنا لها عابدين. قال لقد كنتم أنتم وآباؤكم في ضلال مبين. قالوا أجئتنا بالحق أم أنت من اللاعبين؟ قال بل ربكم رب السماوات والأرض الذي فطرهن وأنا على ذلكم من الشاهدين.
जब उनले आफ्ना पिता एवं समुदायका मानिसहरूलाई भने, यी कस्ता मूर्तिहरू हुन् जसप्रति तिमीहरू आसक्त छौ? तिनीहरूले भने, हामीले हाम्रा पूर्वजहरूलाई यिनीहरूकै पूजा गर्दै आएको पायौं। इब्राहिमले भने, तिमीहरू र तिम्रा पूर्वजहरू पनि स्पष्ट पथभ्रष्टतामा डुबेका छौ। तिनीहरूले भने, के तिमी हामी समक्ष वास्तविक विचार लिएर आएका छौ वा त्यत्तिकै ख्याल ठट्टा गर्दैछौ? इब्राहिमले भने, होइन, बरु सत्य यो हो कि तिमीहरूका रब आकाशहरू तथा पृथ्वीका पालनकर्ता हुन्, जसले यी सबैलाई सृष्टि गरे। म यसको साक्षी हुँ।
وتالله لأكيدن أصنامكم بعد أن تولوا مدبرين. فجعلهم جذاذا إلا كبيرا لهم لعلهم إليه يرجعون. قالوا من فعل هذا بآلهتنا إنه لمن الظالمين. قالوا سمعنا فتى يذكرهم يقال له إبراهيم. قالوا فأتوا به على أعين الناس لعلهم يشهدون.
र अल्लाहको कसम, तिमीहरू फर्केर गएपछि म अवश्य नै तिमीहरूका मूर्तिहरू विरुद्ध केही गर्नेछु। अनि इब्राहिमले सबै मूर्तिहरूलाई टुक्रा टुक्रा पारिदिए सिवाय त्यो जुन तिनीहरूका निम्ति ठूलो थियो, ताकि तिनीहरू त्यसैसँग सम्पर्क गरून्। तिनीहरूले भने, हाम्रा ईश्वरहरूसित कसले यस्तो व्यवहार गर्यो? निसन्देह त्यो अपराधी हो। केही व्यक्तिहरूले भने, हामीले एक युवकलाई यिनको बारेमा चर्चा गर्दै गरेको सुनेका थियौं जसको नाम इब्राहिम हो। तिनीहरूले भने, उसलाई जनसमुदाय समक्ष लिएर आऊ ताकि तिनीहरू सबैले देखुन्।
قالوا أأنت فعلت هذا بآلهتنا يا إبراهيم؟ قال بل فعله كبيرهم هذا فاسألوهم إن كانوا ينطقون. فرجعوا إلى أنفسهم فقالوا إنكم أنتم الظالمون. ثم نكسوا على رؤوسهم لقد علمت ما هؤلاء ينطقون. قال أفتعبدون من دون الله ما لا ينفعكم شيئا ولا يضركم.
तिनीहरूले सोधे, ए इब्राहिम, के तैँले हाम्रा ईश्वरहरूसित यस्तो व्यवहार गरिस्? इब्राहिमले भने, बरु यो काम यिनीहरूमध्ये ठूलो मूर्तिले गरेको हुनुपर्छ। यदि त्यो बोल्छ भने त्यसैलाई सोध। यो सुनेर तिनीहरू आफ्ना अन्तरात्मातर्फ फर्के र भने, वास्तवमा तिमीहरू नै अत्याचारी रहेछौ। तर फेरि तिनीहरूको मति फिर्यो र भने, तिमीलाई थाहा छँदैछ कि यिनीहरू बोल्दैनन्। इब्राहिमले भने, के तिमीहरू अल्लाह बाहेक यस्ता चीजहरूको पूजा गर्छौ जसले तिमीहरूलाई न कुनै लाभ पुर्याउन सक्छ न हानि नै?
أف لكم ولما تعبدون من دون الله أفلا تعقلون. قالوا حرقوه وانصروا آلهتكم إن كنتم فاعلين. قلنا يا نار كوني بردا وسلاما على إبراهيم. وأرادوا به كيدا فجعلناهم الأخسرين. ونجيناه ولوطا إلى الأرض التي باركنا فيها للعالمين.
अफसोस छ तिमीहरूमाथि र ती सबैमाथि जसको पूजा तिमीहरूले अल्लाहलाई छोडेर गर्छौ। के तिमीहरूको बुद्धि छैन? तिनीहरूले भने, यदि तिमीहरूले केही गर्नु नै छ भने त्यस इब्राहिमलाई जलाइदेऊ र आफ्ना ईश्वरहरूलाई सहयोग गर। हामीले आदेश दियौं, ए अग्नि, तिमी शीतल हौ र इब्राहिमका निम्ति शान्ति। तिनीहरूले इब्राहिम विरुद्ध षड्यन्त्र गरेका थिए, तर हामीले तिनीहरूलाई असफल पार्यौं। अनि हामीले उनलाई र लूतलाई बचाएर त्यस भूभागतिर लग्यौं जसलाई हामीले संसारवासीहरूका लागि बरकतयुक्त बनाएका थियौं।
ووهبنا له إسحاق ويعقوب نافلة وكلا جعلنا صالحين. وجعلناهم أئمة يهدون بأمرنا وأوحينا إليهم فعل الخيرات وإقام الصلاة وإيتاء الزكاة وكانوا لنا عابدين. ولوطا آتيناه حكما وعلما ونجيناه من القرية التي كانت تعمل الخبائث. إن كانوا قوم سوء فاسقين.
अनि हामीले इब्राहिमलाई इसहाक प्रदान गर्यौं र अझ याकुब पनि, र उनीहरू सबैलाई हामीले सत्यनिष्ठ बनायौं र हामीले तिनीहरूलाई अगुवा बनायौं जो हाम्रो आदेश अनुसार मार्गदर्शन गर्ने गर्थे र हामीले तिनीहरूलाई पुण्य कर्महरू गर्ने, नमाज कायम गर्ने तथा जकात दिने आदेशको प्रकाशना गर्यौं र तिनीहरू हाम्रा वास्तविक उपासक थिए। अनि हामीले लूतलाई पनि तत्त्वदर्शिता तथा ज्ञान प्रदान गर्यौं र त्यस नगरबाट मुक्ति प्रदान गर्यौं जसका बासिन्दाहरू घृणित कार्यमा लिप्त थिए। तिनीहरू निश्चय नै कुकर्मी र अवज्ञाकारी थिए।
وأدخلناه في رحمتنا إنه من الصالحين. ونوحا إذ نادى من قبل فاستجبنا له فنجيناه وأهله من الكرب العظيم. ونصرناه من القوم الذين كذبوا بآياتنا إنهم كانوا قوم سوء فأغرقناهم أجمعين. وداود وسليمان إذ يحكمان في الحرث إذ نفشت فيه غنم القوم وكنا لحكمهم شاهدين.
र उनलाई हामीले आफ्नो दया अन्तर्गत दाखिल गर्यौं, निश्चय नै उनी सत्कर्मीहरू मध्येका थिए। अनि नुहलाई स्मरण गर, जब उनले हामीलाई उनीहरूभन्दा अघि पुकारे, हामीले उनको प्रार्थना स्वीकार गर्यौं र उनलाई तथा उनका परिवारलाई महापीडाबाट मुक्ति प्रदान गर्यौं। अनि उनलाई हामीले ती व्यक्तिहरू विरुद्ध सहयोग गर्यौं जसले हाम्रा निशानीहरूलाई असत्य ठहर्याएका थिए। निश्चय नै तिनीहरू दुष्कर्मी थिए। अनि हामीले तिनीहरू सबैलाई डुबाइदियौं। र स्मरण गर दाउद तथा सुलैमानलाई, जब दुवै त्यस खेतीको मुद्दाको फैसला गरिरहेका थिए जुन खेतीमा केही व्यक्तिहरूका बाख्रा बाख्रीहरू राति चरेका थिए र हामी उनीहरूको निर्णयलाई हेरिरहेका थियौं।
ففهمناها سليمان وكلا آتينا حكما وعلما وسخرنا مع داود الجبال يسبحن والطير وكنا فاعلين. وعلمناه صنعة لبوس لكم لتحصنكم من بأسكم فهل أنتم شاكرون. ولسليمان الريح عاصفة تجري بأمره إلى الأرض التي باركنا فيها وكنا بكل شيء عالمين.
अनि हामीले सही फैसला सुलैमानलाई फुराइदियौं र हामीले तत्त्वदर्शिता तथा ज्ञान त दुवैलाई प्रदान गरेका थियौं। र पहाडहरूलाई हामीले दाउदको नियन्त्रणमा गरिदिएका थियौं जो स्तुति गरिरहन्थे र पंक्षीहरूलाई पनि, र यो कार्य गर्नेवाला हामी नै थियौं। र हामीले उनलाई तिनीहरूका लागि एक प्रकारको वस्त्र बनाउने तरिका सिकायौं ताकि त्यसले तिमीहरूलाई युद्धमा सुरक्षित राखोस्। अनि के तिमीहरू कृतज्ञ हुन्छौ? र हामीले तीव्र गतिमा बग्ने हावालाई सुलैमानको अधीनमा गरिदिएका थियौं जुन उनको आदेश अनुसार त्यस भूभागतर्फ बग्ने गर्थ्यो जसलाई हामीले बरकतयुक्त बनाएका थियौं र हामी प्रत्येक कुराको ज्ञान राख्दछौं।
ومن الشياطين من يغوصون له ويعملون عملا دون ذلك وكنا لهم حافظين. وأيوب إذ نادى ربه أني مسني الضر وأنت أرحم الراحمين. فاستجبنا له فكشفنا ما به من ضر وآتيناه أهله ومثلهم معهم رحمة من عندنا وذكرى للعابدين. وإسماعيل وإدريس وذا الكفل كل من الصابرين.
र शैतानहरूमध्ये धेरैलाई पनि उनको अधीनमा गरिदिएका थियौं, जो उनको लागि गोता लगाउने गर्थे र त्यसबाहेक अन्य कार्यहरू पनि गर्ने गर्थे। तिनीहरू सबैका संरक्षक हामी नै थियौं। स्मरण गर अयुबलाई, जब उनले आफ्नो पालनकर्तालाई पुकारे, म पीडित छु र तिमी नै सर्वाधिक करुणामय छौ। अनि हामीले उनको प्रार्थनालाई स्वीकार गर्यौं र त्यो पीडा निर्मूल पार्यौं जसबाट उनी पीडित थिए। उनलाई सन्तान प्रदान गर्यौं र ती चीजहरूका साथै हामीले आफ्नो विशेष कृपाको रूपमा अरू पनि केही प्रदान गर्यौं, ताकि वास्तविक उपासकहरूका लागि पाठ बनोस्। र इस्माइल, इद्रिस तथा जुल्किफ्ललाई पनि स्मरण गर। यिनीहरू सबै संयमी व्यक्तिहरू थिए।
وأدخلناهم في رحمتنا إنهم من الصالحين. وذا النون إذ ذهب مغاضبا فظن أن لن نقدر عليه فنادى في الظلمات أن لا إله إلا أنت سبحانك إني كنت من الظالمين. فاستجبنا له ونجيناه من الغم وكذلك ننجي المؤمنين. وزكريا إذ نادى ربه رب لا تذرني فردا وأنت خير الوارثين.
र हामीले उनीहरूलाई आफ्नो कृपामा प्रवेश गरायौं। वास्तवमा उनीहरू सत्कर्मी थिए। अनि माछावालालाई स्मरण गर, जब उनी रिसाएर हिँडे र हामीले उनलाई समात्दैनौं भन्ठाने। अन्तत भयावह अन्धकारबाट उनले प्रार्थना गरे, हे पालनकर्ता, तिमी बाहेक अरू कोही पूज्य छैन, तिमी पवित्र छौ, निसन्देह म अत्याचारीहरू मध्येको हुँ। अनि हामीले उनको प्रार्थना स्वीकार गर्यौं, उनलाई चिन्तामुक्त गर्यौं र यसरी नै हामी आस्थावानहरूलाई मुक्ति प्रदान गर्छौं। र जकरियालाई स्मरण गर, जब उनले आफ्नो पालनकर्तालाई पुकारे, हे मेरा पालनकर्ता, मलाई एक्लै नछोड, तिमी त सर्वोत्कृष्ट उत्तराधिकारी हौ।
فاستجبنا له ووهبنا له يحيى وأصلحنا له زوجه إنهم كانوا يسارعون في الخيرات ويدعوننا رغبا ورهبا وكانوا لنا خاشعين. والتي أحصنت فرجها فنفخنا فيها من روحنا وجعلناها وابنها آية للعالمين.
अनि हामीले उनको प्रार्थना स्वीकार गर्यौं र उनलाई यहया प्रदान गर्यौं अनि उनकी पत्नीलाई उनका लागि योग्य बनायौं। उनीहरू राम्रा कार्यहरूमा प्रयासरत थिए, हामीलाई आशा तथा भयका साथ पुकार्ने गर्थे र उनीहरू हाम्रो सामु नम्रतापूर्वक झुक्ने गर्थे। र ती महिला मरियमलाई स्मरण गर, जसले आफ्नो सतीत्वको रक्षा गरिन्। हामीले उनीभित्र आफ्नो आत्माबाट फुक्यौं र उनलाई तथा उनका छोरालाई सम्पूर्ण संसारका लागि निशानी बनायौं।
إن هذه أمتكم أمة واحدة وأنا ربكم فاعبدون. وتقطعوا أمرهم بينهم كل إلينا راجعون. فمن يعمل من الصالحات وهو مؤمن فلا كفران لسعيه وإنا له كاتبون.
وحرام على قرية أهلكناها أنهم لا يرجعون.
यो तिमीहरूको समूह हो जुन वास्तवमा एउटै समूह हो र म तिमीहरूका पालनकर्ता हुँ, अत मेरै उपासना गर। तर तिनीहरूले परस्पर आफ्नो धर्मलाई छिन्न भिन्न पारे। सबै हामीतर्फ नै फर्केर आउनु छ। अनि जो आस्थावान भई सत्कर्म गर्छ उसको कामको उपेक्षा हुने छैन, हामी त्यो लेखिरहेका छौं। र जुन नगरलाई हामीले विनष्ट गरेका छौं त्यहाँका बासिन्दाहरू यस संसारमा फर्केर कहिल्यै आउने छैनन्।
حتى إذا فتحت يأجوج ومأجوج وهم من كل حدب ينسلون. واقترب الوعد الحق فإذا هي شاخصة أبصار الذين كفروا يا ويلنا قد كنا في غفلة من هذا بل كنا ظالمين. إنكم وما تعبدون من دون الله حصب جهنم أنتم لها واردون.
यहाँसम्म कि जब याजूज तथा माजूजको बाटो खोलिनेछ र तिनीहरू हरेक उच्च स्थानबाट दगुर्दै आउनेछन् र सत्य वचनको समय निकट आइपुग्नेछ, तब काफिरहरू आश्चर्यचकित भई हेरेको हेरै हुनेछन्, भन्नेछन्, हाय हाम्रो दुर्भाग्य, हामीले यसलाई बिर्सेका थियौं, बरु हामी पो दोषी थियौं। निसन्देह तिमीहरू अल्लाह बाहेक जसको उपासना गर्छौ नरकका इन्धन बन्नेछौ, तिमीहरू त्यसमा अवश्य होमिनेछौ।
لو كان هؤلاء آلهة ما وردوها وكل فيها خالدون. لهم فيها زفير وهم فيها لا يسمعون. إن الذين سبقت لهم منا الحسنى أولئك عنها مبعدون. لا يسمعون حسيسها وهم فيما اشتهت أنفسهم خالدون.
यिनीहरू वास्तविक पूज्य भएका भए यिनीहरू त्यसमा होमिने थिएनन्, तर अब सबै त्यसमा सदा रहनेछन्। तिनीहरू त्यहाँ चिच्याइरहेका हुनेछन् र केही पनि सुन्न सक्ने छैनन्। तर यस्ता व्यक्तिहरूलाई नरकबाट टाढा नै राखिनेछ, जसका निम्ति हाम्रो तर्फबाट पहिले नै भलाइ निश्चित भइसकेको छ। उनीहरूले नरकको चाप पनि सुन्ने छैनन् र सदा सर्वदा मन पर्ने कुराहरूमा रमाउनेछन्।
لا يحزنهم الفزع الأكبر وتتلقاهم الملائكة هذا يومكم الذي كنتم توعدون. يوم نطوي السماء كطي السجل للكتب كما بدأنا أول خلق نعيده وعدا علينا إنا كنا فاعلين. ولقد كتبنا في الزبور من بعد الذكر أن الأرض يرثها عبادي الصالحون. إن في هذا لبلاغا لقوم عابدين.
त्यस दिन ठूलो तरासले पनि उनीहरूलाई चिन्तित पार्ने छैन र फरिस्ताहरूले तिमीहरूसित वाचा गरेको दिन पनि यही हो भन्दै हार्दिक स्वागत गर्नेछन्। त्यस दिन हामी आकाशलाई बही खाताका पन्नाहरूलाई बेल्नामा बेरे झैं बेरिदिनेछौं। जसरी हामीले प्रथम पटक सृष्टि गरेका थियौं त्यसरी नै त्यसलाई दोहोर्याउनेछौं। यो हाम्रो जिम्मामा रहेको बाचा हो, हामी यसलाई अवश्य नै पूरा गर्नेछौं। र हामीले जबूरमा उपदेश लेखिसकेका छौं कि धरतीको उत्तराधिकारी मेरा सत्कर्मी भक्तहरू हुनेछन्। निसन्देह यसमा आज्ञाकारी व्यक्तिहरूका लागि ठूलो सन्देश रहेको छ।
وما أرسلناك إلا رحمة للعالمين. قل إنما يوحى إلي أنما إلهكم إله واحد، فهل أنتم مسلمون؟ فإن تولوا فقل آذنتكم على سواء، وإن أدري أقريب أم بعيد ما توعدون.
र हे मुहम्मद, हामीले तिमीलाई सम्पूर्ण संसारवासीहरूका लागि दया मात्र बनाएर पठाएका छौं। भनिदेऊ, मेरोतर्फ के प्रकाशना गरिएको छ भने तिमीहरूका पूज्य केवल एक छन्, अत के तिमीहरू आज्ञाकारी बन्छौ त? अनि यदि तिनीहरू विमुख हुन्छन् भने भनिदेऊ, मैले तिमीहरूलाई समान रूपमा सावधान गरेको छु। अब मलाई थाहा छैन कि तिमीहरूलाई दिइएको वचन चाँडै आउनेछ वा ढिलो।
إنه يعلم الجهر من القول ويعلم ما تكتمون. وإن أدري لعله فتنة لكم ومتاع إلى حين. قال رب احكم بالحق وربنا الرحمن المستعان على ما تصفون.
तर अल्लाह तिमीहरूको पारदर्शी कुरा जान्दछन् र गोप्य कुरा पनि। मलाई के थाहा छ कि यो विलम्ब तिमीहरूका लागि एउटा परीक्षा हो वा एउटा निश्चित समयसम्मको लागि आनन्द उपभोगको अवसर। सन्देष्टाले भने, हे मेरा पालनकर्ता, न्यायपूर्वक निर्णय गरिदेऊ र हाम्रा पालनकर्ता अत्यन्त दयालु छन्, जसबाट तिमीहरूले भन्ने गरेका कुराहरू विरुद्ध मद्दत मागिनेछ।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
يا أيها الناس اتقوا ربكم إن زلزلة الساعة شيء عظيم. يوم ترونها تذهل كل مرضعة عما أرضعت وتضع كل ذات حمل حملها وترى الناس سكارى وما هم بسكارى ولكن عذاب الله شديد. ومن الناس من يجادل في الله بغير علم ويتبع كل شيطان مريد.
हे मनुष्य हो, आफ्ना पालनकर्तासित डराऊ। निश्चय नै महाप्रलयको भूचाल अति ठूलो हुनेछ। जुन दिन तिमीहरू देख्नेछौ कि प्रत्येक दूध चुसाउने आमा आफ्नो दूध खाने शिशुलाई बिर्सनेछिन्, हरेक गर्भवतीले आफ्नो गर्भपतन गर्नेछिन् र तिमीले मानिसहरूलाई मदमत्त देख्नेछौ, जबकि वास्तवमा तिनीहरू मदमत्त हुँदैनन्, बरु अल्लाहको प्रकोप नै अति कठोर हुनेछ। अनि कतिपय व्यक्तिहरू अल्लाहको विषयमा ज्ञान बिना नै विवाद गर्छन् र प्रत्येक उद्दण्ड शैतानको अनुसरण गर्ने गर्छन्।
كتب عليه أنه من تولاه فأنه يضله ويهديه إلى عذاب السعير.
उसको भाग्यमा त यो लेखिएको छ कि जसले उसलाई मित्र बनाउँछ त्यसलाई उसले पथभ्रष्ट गर्नेछ र उसलाई दन्कोदो अग्निको यातनासम्म पुर्याउनेछ।
يا أيها الناس إن كنتم في ريب من البعث فإنا خلقناكم من تراب ثم من نطفة ثم من علقة ثم ثم من مضغة مخلقة وغير مخلقة لنبين لكم ونقر في الأرحام ما نشاء إلى أجل مسمى ثم نخرجكم طفلا ثم لتبلغوا أشدكم ومنكم من يتوفى ومنكم من يرد إلى أرذل العمر لكي لا يعلم من بعد علم شيئا. وترى الأرض هامدة فإذا أنزلنا عليها الماء اهتزت وربت وأنبتت من كل زوج بهيج.
हे मानव, यदि तिमीहरूलाई मृत्यु पश्चातको पुनर्जन्ममा सन्देह छ भने तिमीहरूलाई थाहा हुनुपर्छ कि हामीले तिमीहरूलाई सृष्टि गरेका थियौं, सुरुमा माटोबाट, त्यसपछि वीर्यबाट, त्यसलाई ढिकको रगत बनायौं अनि त्यसपछि मासुको डल्लो बनायौं, जुन रूपयुक्त पनि हुन्छ र रूपहीन पनि, ताकि तिमीहरूका लागि सत्य प्रष्ट पारौं। र हामी जसलाई चाहन्छौं एउटा निर्धारित समयका लागि गर्भमा राख्छौं अनि तिमीहरूलाई शिशु बनाएर बाहिर निकाल्छौं, ताकि तिमीहरू आफ्नो परिपक्वताको उमेरमा पुग र तिमीहरूमध्ये कोही मर्छ र कसैलाई जीर्ण वृद्धावस्थासम्म पुर्याइन्छ, ताकि ऊ सबै कुरा जानेपछि पनि केही नजान्ने अवस्थामा पुगोस्। र तिमी देख्दैछौ कि भूमि सुक्खा हुन्छ, तर जब हामी पानी वर्षाउँछौ तब त्यो लहलहाउँछ र फुल्छ अनि विभिन्न किसिमका सुन्दर दृश्य भएका वनस्पतिहरू उब्जाउँछ।
ذلك بأن الله هو الحق وأنه يحيي الموتى وأنه على كل شيء قدير وأن الساعة آتية لا ريب فيها وأن الله يبعث من في القبور. ومن الناس من يجادل في الله بغير علم ولا هدى ولا كتاب منير. ثاني عطفه ليضل عن سبيل الله له في الدنيا خزي ونذيقه يوم القيامة عذاب الحريق.
यो यसले कि अल्लाह नै नितान्त सत्य छन्, उनैले मृतहरूलाई जीवित पार्छन् र उनी प्रत्येक कार्यको सामर्थ्य राख्छन्। अनि महाप्रलय आउने नै छ, यसमा कुनै सन्देह छैन। र अवश्य नै अल्लाहले चिहानमा रहेका सम्पूर्ण मानिसहरूलाई जीवित पारेर उठाउनेछन्। अनि मानिसहरूमध्ये कोही यस्तो पनि छ जो ज्ञान, मार्गदर्शन र ज्योतिर्मय ग्रन्थ बिना अल्लाहको विषयमा विवाद गर्छ, गर्दन मर्काउँदै, ताकि उसले मानिसहरूलाई अल्लाहको मार्गबाट रोकोस्। उसको लागि यस संसारमा अपमान रहेको छ र हामी उसलाई महाप्रलयको दिन आगोको यातनाको स्वाद पनि चखाउनेछौँ।
ذلك بما قدمت يداك وأن الله ليس بظلام للعبيد. ومن الناس من يعبد الله على حرف فإن أصابه خير اطمأن به وإن أصابته فتنة انقلب على وجهه خسر الدنيا والآخرة ذلك هو الخسران المبين. يدعو من دون الله ما لا يضره وما لا ينفعه ذلك هو الضلال البعيد.
यो ती कर्महरूको परिणाम हो जुन तिम्रो हातले अगाडि नै पठाइएको थियो। र अल्लाह आफ्ना भक्तहरूमाथि अलिकति पनि अत्याचार गर्दैनन्। र मानिसहरूमध्ये कोही यस्तो पनि छ जो तटमा उभिएर अल्लाहको भक्ति गर्छ अनि उसलाई सांसारिक लाभ प्राप्त भएमा ऊ सन्तुष्ट हुन्छ र कुनै संकट आइपरेमा विमुख हुन्छ। यसरी उसले लोक र परलोक दुवै गुमाउँछ र वास्तविक घाटा यही हो। ऊ अल्लाह बाहेक यस्तो चीजलाई पुकार्छ जसले न हानि पुर्याउन सक्छ न लाभ नै। यही नै चरम सीमासम्म पुगेको पथभ्रष्टता हो।
يدعو لمن ضره أقرب من نفعه لبئس المولى ولبئس العشير. إن الله يدخل الذين آمنوا وعملوا الصالحات جنات تجري من تحتها الأنهار إن الله يفعل ما يريد. من كان يظن أن لن ينصره الله في الدنيا والآخرة فليمدد بسبب إلى السماء ثم ليقطع فلينظر هل يذهبن كيده ما يغيظ.
ऊ यस्तो चीजलाई पुकार्छ जसको हानि उसको लाभ भन्दा अधिक निकट हुन्छ। कति निकृष्ट छ उसको संरक्षक र कति निकृष्ट छ उसको साथी। निसन्देह अल्लाह इमान राख्ने तथा सत्कर्म गर्ने व्यक्तिहरूलाई यस्ता बगैँचाहरूमा प्रवेश गराउनेछन् जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन्। वास्तवमा अल्लाह जे चाहन्छन् त्यही गर्छन्। जो निराश भएर यसो ठान्दछ कि अल्लाहले लोक तथा परलोकमा उसको सहयोग गर्ने छैनन्, उसको लागि जीवनको कुनै बाटो बाँकी रहेन। उसलाई के चाहियो भने एउटा डोरी छानामा बाँधोस् र त्यसले गर्दन बाँधेर आफ्नो जीवनलाई समाप्त पारोस्। उसले सोचोस् के यस उपायले उसको निराशा तथा क्रोधलाई समाप्त पार्न सक्छ।
وكذلك أنزلناه آيات بينات وأن الله يهدي من يريد. إن الذين آمنوا والذين هادوا والصابئين والنصارى والمجوس والذين أشركوا إن الله يفصل بينهم يوم القيامة إن الله على كل شيء شهيد.
र यस्तै स्पष्ट कुराहरूका साथ हामीले यो कुरआन अवतरण गरेका छौं र अल्लाहले जसलाई चाहन्छन् सत्मार्ग देखाउँछन्। निसन्देह अल्लाह मोमिन, यहुदी, साबी, इसाई, मजुसी र बहुदेववादीहरू बीच महाप्रलयको दिन फैसला गर्नेछन्। निसन्देह अल्लाह हरेक चीजका साक्षी हुन्।
ألم تر أن الله يسجد له من في السماوات ومن في الأرض والشمس والقمر والنجوم والجبال والشجر والدواب وكثير من الناس وكثير حق عليه العذاب ومن يهن الله فما له من مكرم إن الله يفعل ما يشاء.
के तिमी देख्दैनौ कि जे जति आकाशहरू र पृथ्वीमा छन्, सूर्य, चन्द्रमा, तारा, पर्वत, वनस्पति, जनावरहरू अल्लाह सामु सजदा गर्ने गर्छन्। मानिसहरूमध्ये धेरैले पनि र धेरै यस्ता पनि छन् जो यातना निश्चित भइसकेको छ र अल्लाह जसलाई अपमानित गर्छन् उसलाई कसैले पनि सम्मानित गर्न सक्दैन। निसन्देह अल्लाह जे चाहन्छन् गर्छन्।
هذان خصمان اختصموا في ربهم فالذين كفروا قطعت لهم ثياب من نار يصب من فوق رؤوسهم الحميم يصهر به ما في بطونهم والجلود ولهم مقامع من حديد. كلما أرادوا أن يخرجوا منها من غم أعيدوا فيها وذوقوا عذاب الحريق.
यी दुई प्रतिवादी हुन् जसले आफ्ना पालनकर्ताको विषयमा विवाद गरे। जसले कुफ्र गरेका छन् तिनीहरूका लागि आगोको वस्त्र तयार गरिएको छ। तिनीहरूका टाउको माथि उम्लदो पानी खन्याइनेछ, जसले तिनीहरूका पेटभित्रका सबै चीज र छालाहरू पनि पग्लनेछन्। अनि तिनीहरूको दण्डको लागि फलामका घनहरू रहेका छन्। जब जब तिनीहरू त्यहाँबाट असह्य भएर निस्कन खोज्नेछन् तब तब तिनीहरू त्यसैतर्फ फर्काइनेछन् र भनिनेछ, चाख ज्वलन्त दण्डको स्वाद।
إن الله يدخل الذين آمنوا وعملوا الصالحات جنات تجري من تحتها الأنهار يحلون فيها من أساور من ذهب ولؤلؤا ولباسهم فيها حرير. وهدوا إلى الطيب من القول وهدوا إلى صراط الحميد.
निसन्देह जसले इमान ल्याए र सत्कर्म गरे उनीहरूलाई यस्ता बगैँचाहरूमा प्रवेश गराइनेछ जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन्। त्यहाँ उनीहरूलाई सुनको कडा तथा मोतीहरू पहिर्याइनेछ र त्यहाँ उनीहरूको पहिरन शुद्ध रेशमका हुनेछन्। उनीहरूलाई पवित्र वचनको मार्ग देखाइयो र प्रशंसित पालनकर्ताको मार्गदर्शन गराइयो।
إن الذين كفروا ويصدون عن سبيل الله والمسجد الحرام الذي جعلناه للناس سواء العاكف فيه والباد ومن يرد فيه بإلحاد بظلم نذقه من عذاب أليم. وإذ بوأنا لإبراهيم مكان البيت ألا تشرك بي شيئا وطهر بيتي للطائفين والقائمين والركع السجود.
निसन्देह जसले कुफ्र गरे र मानिसहरूलाई अल्लाहको मार्ग तथा त्यस प्रतिष्ठित मस्जिदबाट रोक्ने गर्छन् जसलाई हामीले सम्पूर्ण मानव जातिका लागि समान बनाएका छौं, चाहे उनीहरू त्यहाँका बासिन्दा हुन् वा प्रवासीहरू, त्यसमा जसले सत्यबाट हटेर अत्याचारको नीति अपनाउँछ उसलाई हामी दुखद यातनाको स्वाद चखाउनेछौं। अनि स्मरण गर, हामीले इब्राहिमका लागि यो घर अर्थात् काबाको स्थान निर्धारित गर्यौं, यो भन्दै कि मसँग कसैलाई साझेदार नठहर्याऊ र मेरो घरलाई तवाफ अर्थात् परिक्रमा, कियाम अर्थात् खडा हुने, रुकु अर्थात् झुक्ने तथा सजदा अर्थात् ढोग गर्नेहरूका लागि पवित्र राख।
وأذن في الناس بالحج يأتوك رجالا وعلى كل ضامر يأتين من كل فج عميق ليشهدوا منافع لهم ويذكروا اسم الله في أيام معلومات على ما رزقهم من بهيمة الأنعام فكلوا منها وأطعموا البائس الفقير.
र मानिसहरूमा हजको घोषणा गरिदेऊ कि उनीहरू हिँडेर वा हरेक प्रकारको दूरवर्ती बाटोबाट आउने ऊटहरूमा सवार भएर तिमी कहाँ आउन्, ताकि उनीहरूले आफ्ना लागि राखिएका फाइदाहरूसम्म पुग्न सकुन्। र बलिदानका निश्चित दिनहरूमा ती जनावरहरूलाई कुर्बानी गर्दा अल्लाहको नाम लिउन् अनि त्यसबाट तिमीहरू पनि खाऊ र पराश्रित भोका गरिबलाई पनि खुवाऊ।
ثم ليقضوا تفثهم وليوفوا نذورهم وليطوفوا بالبيت العتيق. ذلك ومن يعظم حرمات الله فهو خير له عند ربه. وأحلت لكم الأنعام إلا ما يتلى عليكم فاجتنبوا الرجس من الأوثان واجتنبوا قول الزور.
फेरि मानिसहरूले आफ्नो फोहोर मैला सफा गरून्, आफ्ना भाकलहरू पूरा गरून् र प्राचीन घर अर्थात् काबाको तवाफ गरून्। यो थियो काबा निर्माण गर्नुको उद्देश्य। र जसले अल्लाहका प्रतिष्ठित स्थलहरूको आदर गर्छ त्यो उसका पालनकर्ताको दृष्टिमा उसैका लागि राम्रो हो। र तिमीहरूका लागि चौपायाहरू वैध गरिएका छन्, सेवाय ती चौपायाहरू जसको बारेमा तिमीहरू समक्ष बयान गरिएको छ। अनि मूर्तिहरूको फोहोरबाट बच र मिथ्या कुराबाट पनि बच।
حنفاء لله غير مشركين به ومن يشرك بالله فكأنما خر من السماء فتخطفه الطير أو تهوي به الريح في مكان سحيق. ذلك ومن يعظم شعائر الله فإنها من تقوى القلوب. لكم فيها منافع إلى أجل مسمى ثم محلها إلى البيت العتيق.
अल्लाहकै लागि एकाग्र हुँदै तथा कसैलाई उनको साझेदार नबनाइकन। र जसले अल्लाहको साझेदार बनाउँछ मानौ ऊ आकाशबाट खस्यो। अब उसलाई कि त पंक्षीले उठाएर लैजानेछ कि त हावाले उडाएर कुनै दुर्गम स्थानमा फ्याँकिदिनेछ। यो हाम्रो आदेश हो। र जसले अल्लाहले निश्चित गरेका निशानीहरूको आदर गर्छ त्यो वास्तवमा हृदयको ईशपरायणताको कुरा हो। तिमीहरूका लागि एउटा निर्धारित समयसम्म त्यसमा कुर्बानीका जनावरहरू लाभ छ अनि तिनको बधशाला प्राचीन घर काबा नजिक हो।
ولكل أمة جعلنا منسكا ليذكروا اسم الله على ما رزقهم من بهيمة الأنعام فإلهكم إله واحد فله أسلموا وبشر المخبتين. الذين إذا ذكر الله وجلت قلوبهم والصابرين على ما أصابهم والمقيم الصلاة ومما رزقناهم ينفقون.
र प्रत्येक समुदायको लागि हामीले कुर्बानी अर्थात् बलिको एउटा तरिका निर्धारित गरेका छौं ताकि उनीहरूले ती चौपायाहरूमाथि अल्लाहको नाम उच्चारण गरून् जुन अल्लाहले उनीहरूलाई प्रदान गरेका छन्। तिमीहरूका पूज्य एकमात्र पूज्य हुन्, तसर्थ उनकै आज्ञाकारी बन र हे नबी, शुभ सूचना देऊ विनम्रताको नीति अपनाउनेहरूलाई, जस समक्ष जब अल्लाहको चर्चा गरिन्छ तब उनीहरूको हृदय काँप्छ र जो जस्तो सुकै संकट आइलाग्दा पनि धैर्यले काम लिन्छन्, जसले नमाज कायम गर्छन् र हामीले उनीहरूलाई जे जति प्रदान गरेका छौं त्यसमध्येबाट खर्च गर्दछन्।
والبدن جعلناها لكم من شعائر الله لكم فيها خير، فاذكروا اسم الله عليها صواف، فإذا وجبت جنوبها فكلوا منها وأطعموا القانع والمعتر، كذلك سخرناها لكم لعلكم تشكرون. لن ينال الله لحومها ولا دماؤها ولكن يناله التقوى منكم، كذلك سخرها لكم لتكبروا الله على ما هداكم وبشر المحسنين.
र कुर्बानीका ऊँटलाई हामीले तिमीहरूका लागि अल्लाहका निशानीहरूमध्ये ठहर्याएका छौं, त्यसमा तिमीहरूका लागि भलाइ छ। अत तिनलाई उभिएको अवस्थामा तिनीहरूमाथि अल्लाहको नाम उच्चारण गर अनि भुइँमा लडेपछि त्यसबाट तिमीहरू पनि खाऊ र सन्तोष गरी बसेका तथा माग्ने दुवै खालका दीन दुखीहरूलाई पनि खुवाऊ। यस प्रकार ती जनावरहरूलाई हामीले तिमीहरूको अधीनमा गरेका छौं ताकि तिमीहरू कृतज्ञ हौ। अल्लाह कहाँ न कुर्बानीको मासु पुग्दछ न रगत नै, बरु तिमीहरूको तकवा अर्थात् धर्मनिष्ठा मात्र उनी समक्ष पुग्दछ। यसरी हामीले ती जनावरहरूलाई तिमीहरूको काबुमा गरिदिएका छौं ताकि उनले तिमीहरूलाई मार्गदर्शन गरेका हुनाले तिमीहरू प्रशंसा बयान गर र हे नबी, शुभ सूचना देऊ अति राम्रो कर्म गर्नेहरूलाई।
إن الله يدافع عن الذين آمنوا إن الله لا يحب كل خوان كفور. أذن للذين يقاتلون بأنهم ظلموا وإن الله على نصرهم لقدير.
अल्लाह निश्चय नै सत्य मोमिनहरूको प्रतिरक्षा गर्छन्। अल्लाहले कुनै पनि विश्वासघाती तथा कृतघ्न व्यक्तिलाई मन पराउँदैनन्। ती मानिसहरूलाई अनुमति दिइयो जससित युद्ध गरिन्छ, यस कारणले कि उनीहरूमाथि अत्याचार गरियो। निसन्देह अल्लाह तिनीहरूको मद्दत गर्न पूर्ण सामर्थ्य राख्दछन्।
الذين أخرجوا من ديارهم بغير حق إلا أن يقولوا ربنا الله ولولا دفع الله الناس بعضهم ببعض لهدمت صوامع وبيع وصلوات ومساجد يذكر فيها اسم الله كثيرا ولينصرن الله من ينصره إن الله لقوي عزيز. الذين إن مكناهم في الأرض أقاموا الصلاة وآتوا الزكاة وأمروا بالمعروف ونهوا عن المنكر ولله عاقبة الأمور.
ती यस्ता व्यक्तिहरू हुन् जो आफ्ना घरहरूबाट अनाहक धपाइए, केवल यो भनेकाले अल्लाह नै हाम्रा पालनकर्ता हुन्। यदि अल्लाहले केही व्यक्तिहरूद्वारा अन्य केही व्यक्तिहरूको पदच्युत गराएनन् भने मठ, गिर्जाघर अर्थात् यहुदीहरूको उपासना गृह र मुस्लिमहरूका मस्जिदहरू जहाँ उल्लेख्य रूपमा अल्लाहको नामको जप हुन्छ, यी सबैलाई पूर्ण रूपले भत्काइने थियो। अल्लाह ती व्यक्तिहरूको सहयोग गर्नेछन् जो उनको मद्दत गर्नेछन्। निसन्देह अल्लाह शक्तिशाली एवं प्रभुत्वशाली छन्। यिनीहरू नै ती व्यक्तिहरू हुन् जसलाई हामीले धरतीमा सत्ता प्रदान गरेमा नमाज कायम गर्नेछन्, जकात तिर्नेछन्, सत्कर्मको आदेश दिनेछन् र दुष्कर्मबाट रोक्नेछन् र सम्पूर्ण कार्यहरूको परिणाम अल्लाहकै हातमा छ।
وإن يكذبوك فقد كذبت قبلهم قوم نوح وعاد وثمود وقوم إبراهيم وقوم لوط وأصحاب مدين وكذب موسى فأمليت للكافرين ثم أخذتهم فكيف كان نكير. فكأين من قرية أهلكناها وهي ظالمة فهي خاوية على عروشها وبئر معطلة وقصر مشيد.
हे नबी, यदि यी काफिरहरू तिमीलाई झुटा ठहर्याउँछन् भने आश्चर्य नमान्नु। यसअघि पनि नूह, आद तथा समूदका समुदायहरूले झुटो ठहर्याइसकेका छन् र त्यस्तै इब्राहिम तथा लूतका जातिहरूले पनि र मद्यनवासीहरूले पनि र मुसा पनि झुटा ठहर्याइए। तर मैले काफिरहरूलाई अवसर प्रदान गरे, फेरि समाते, अनि हेर कस्तो थियो मेरो प्रकोप। र कतिपय यस्ता नगरहरू छन् जसलाई हामीले तिनीहरूले अत्याचार गरिरहेकै अवस्थामा विनष्ट पारिदियौं अनि तिनीहरू आफ्नै छानामाथि घोप्टो पारिए। र कतिपय इनारहरू बेकार छन् तथा कतिपय मजबुत महलहरू सुनसान छन्।
أفلم يسيروا في الأرض فتكون لهم قلوب يعقلون بها أو آذان يسمعون بها فإنها لا تعمى الأبصار ولكن تعمى القلوب التي في الصدور. ويستعجلونك بالعذاب ولن يخلف الله وعده وإن يوما عند ربك كألف سنة مما تعدون.
के तिनीहरूले धरतीमा यात्रा गरेनन् ताकि तिनीहरूका हृदय बुझ्नेवाला वा कान सुन्नेवाला हुन्? वास्तविकता के छ भने आँखाहरू अन्धा हुँदैनन्, अपितु छातीभित्र रहेका हृदय अन्धा हुन्छन् र यिनीहरू तिमीसित यातनाको लागि हतार गरिरहेका छन्। अल्लाह आफ्नो बाचा कदापि तोड्दैनन्। तिम्रा पालनकर्ताको एक दिन तिमीहरूको गणनाको 1000 वर्षसँग बराबर हुन्छ।
وكأين من قرية أمليت لها وهي ظالمة ثم أخذتها وإلي المصير. قل يا أيها الناس إنما أنا لكم نذير مبين. فالذين آمنوا وعملوا الصالحات لهم مغفرة ورزق كريم. والذين سعوا في آياتنا معاجزين أولئك أصحاب الجحيم.
कतिपय नगरहरू जसलाई हामीले अत्याचारी भएको अवस्थामा पनि अवसर प्रदान गर्यौं, अन्तत हामीले समात्यौं र सबै हामीतर्फ नै फर्केर आउनु छ। हे मानव हो, म तिमीहरूका लागि स्पष्ट रूपमा केवल सचेतक हुँ। अत जुन व्यक्तिहरूले इमान ल्याएका छन् र सत्कर्म गरेका छन् उनीहरूकै लागि क्षमादान छ र सम्मानित जीविका पनि। र जुन मानिसहरू हाम्रा निशानीहरूलाई विफल तुल्याउने कुचेष्टा गर्छन् तिनीहरू नरकवासी हुन्।
وما أرسلنا من قبلك من رسول ولا نبي إلا إذا تمنى ألقى الشيطان في أمنيته فينسخ الله ما يلقي الشيطان ثم يحكم الله آياته والله عليم حكيم. ليجعل ما يلقي الشيطان فتنة للذين في قلوبهم مرض والقاسية قلوبهم وإن الظالمين لفي شقاق بعيد.
तिमीभन्दा पहिले हामीले जुन रसुल वा नबीलाई पठायौं उनीसित यो भयो कि जब उनले मार्गदर्शन गर्ने चाहना गरे शैतानले उनको कामनामा बाधा उत्पन्न गर्यो, तर शैतानले जस्तो सुकै खडा गरेको बाधालाई अल्लाहले हटाए। फेरि अल्लाहले आफ्ना आयतहरूलाई सुदृढ तुल्याए र अल्लाह सर्वज्ञ एवं तत्त्वज्ञ छन्। अल्लाह यस्तो हुन दिन्छन् ताकि शैतानले उत्पन्न गरेको बाधालाई उनी ती व्यक्तिहरूका लागि परीक्षा बनाउन् जसका हृदयमा कपटको रोग लागेको छ र जसका हृदयहरू कठोर छन्। निसन्देह अत्याचारीहरू शत्रुतामा निकै टाढासम्म पुगेका छन्।
وليعلم الذين أوتوا العلم أنه الحق من ربك فيؤمنوا به فتخبت له قلوبهم وإن الله لهادي الذين آمنوا إلى صراط مستقيم. ولا يزال الذين كفروا في مرية منه حتى تأتيهم الساعة بغتة أو يأتيهم عذاب يوم عقيم.
र यस उद्देश्यले पनि कि ज्ञान प्राप्त व्यक्तिहरूले विश्वास गरून् कि यो तिम्रा पालनकर्ताकै तर्फबाट नितान्त सत्य हो। फेरि उनीहरूले त्यसमाथि इमान ल्याउन् र उनीहरूको हृदय त्यसतर्फ झुकोस् र जसले इमान ल्याउँछन् उनीहरूलाई अल्लाहले अवश्य सिधा मार्ग देखाउँछन्। र काफिरहरू यस कुरानको बारेमा सन्देहमा नै रहनेछन्, यहाँसम्म कि या त तिनीहरू समक्ष अकस्मात महाप्रलय आइपुगोस् वा तिनीहरूमाथि अशुभ दिनको प्रकोप आइलागोस्।
الملك يومئذ لله يحكم بينهم فالذين آمنوا وعملوا الصالحات في جنات النعيم والذين كفروا وكذبوا بآياتنا فأولئك لهم عذاب مهين.
त्यो दिन शासन अल्लाहकै हातमा हुनेछ। उनी तिनीहरूबीच निसाफ गर्नेछन् अनि इमान ल्याउने तथा सत्कर्म गर्नेहरू त वैभवपूर्ण स्वर्गमा जानेछन्। जसले कुफ्र गरे र हाम्रा आयतहरूलाई मिथ्या ठहर गरे तिनीहरूका लागि अपमानजनक यातना छ।
والذين هاجروا في سبيل الله ثم قتلوا أو ماتوا ليرزقنهم الله رزقا حسنا وإن الله لهو خير الرازقين. ليدخلنهم مدخلا يرضونه وإن الله لعليم حليم. ذلك ومن عاقب بمثل ما عوقب به ثم بغي عليه لينصرنه الله إن الله لعفو غفور.
र जुन व्यक्तिहरूले अल्लाहको मार्गमा घरबार त्यागे, फेरि मारिए वा मरे, त्यस्ता व्यक्तिहरूलाई अल्लाहले अवश्य उत्तम जीविका प्रदान गर्नेछन् र निसन्देह अल्लाह सर्वश्रेष्ठ दानशील हुन्। उनले उनीहरूलाई अवश्य नै यस्तो स्थानमा प्रवेश गराउनेछन् जसलाई उनीहरूले मन पराउनेछन् र अल्लाह सर्वज्ञ तथा अत्यन्त सहिष्णु छन्। यो त हो उनीहरूको परिणाम। र जुन व्यक्ति आफू सताइए अनुसार त्यही मात्रामा बदला लिन्छ र त्यसपछि उसमाथि पुनः अत्याचार गरिन्छ भने अल्लाहले निश्चय नै उसलाई सहयोग गर्नेछन्। निसन्देह अल्लाह माफ गर्नेवाला तथा क्षमाशील छन्।
ذلك بأن الله يولج الليل في النهار ويولج النهار في الليل وأن الله سميع بصير. ذلك بأن الله هو الحق وأن ما يدعون من دونه هو الباطل وأن ما يدعون من دونه هو الباطل وأن الله هو العلي الكبير. ألم تر أن الله أنزل من السماء ماء فتصبح الأرض مخضرة إن الله لطيف خبير.
यो यस कारणले कि रातबाट दिन तथा दिनबाट रात निकाल्ने अल्लाह नै हुन् र निश्चय नै अल्लाह सर्वश्रोता एवं सर्वद्रष्टा छन्। यो यस कारणले कि अल्लाह नै नितान्त सत्य हुन् र उनलाई छोडी तिनीहरू जुन चीजलाई पुकार्छन् त्यो असत्य हो र निश्चय नै अल्लाह सर्वोच्च तथा महान छन्। के तिमीले देखेनौ कि अल्लाहले आकाशबाट पानी वर्षाउँछन् अनि भूमि हरियो हुन जान्छ? निसन्देह अल्लाह सूक्ष्मदर्शी तथा सुसूचित छन्।
له ما في السماوات وما في الأرض وإن الله لهو الغني الحميد. ألم تر أن الله سخر لكم ما في الأرض والفلك تجري في البحر بأمره ويمسك السماء أن تقع على الأرض إلا بإذنه إن الله بالناس لرءوف رحيم.
उनैका हुन् आकाशहरू तथा धरतीका सम्पूर्ण चीजहरू र वास्तवमा अल्लाह निष्प्रिय तथा प्रशंसनीय छन्। के तिमीले देखेनौ कि अल्लाहले नै धरतीका सम्पूर्ण चीजहरूलाई तिम्रो अधीनस्थ गरेका छन् र डुङ्गा पनि जो उनकै आदेशबाट समुद्रमा चल्ने गर्छ र उनैले आकाशलाई यसरी थामेका छन् कि उनको आदेश बिना त्यो पृथ्वीमाथि खस्न सक्दैन। निसन्देह अल्लाह मानव जातिप्रति अति स्नेहशील र अति करुणामय छन्।
وهو الذي أحياكم ثم يميتكم ثم يحييكم إن الإنسان لكفور. لكل أمة جعلنا منسكا هم ناسكوه فلا ينازعنك في الأمر وادع إلى ربك إنك لعلى هدى مستقيم. وإن جادلوك فقل الله أعلم بما تعملون.
र उनै हुन् जसले तिमीहरूलाई जीवन प्रदान गरे, फेरि मृत्यु दिनेछन्, पुनः जीवित पार्नेछन्। वास्तवमा मानव कृतघ्न छ। हरेक समुदायको लागि हामीले उपासनाको तरिका निर्धारण गरेका छौं जसको तिनीहरू पालना गर्ने गर्छन्। अत हे नबी, तिनीहरूले यस मामिलामा तिमीसित विवाद नगरून् र तिमी आफ्ना पालनकर्तातर्फ मानिसहरूलाई बोलाऊ। निसन्देह तिमी सीधा मार्गमा छौ। र यदि तिनीहरू तिमीसित विवाद गर्छन् भने भनिदेऊ, अल्लाह तिमीहरूका क्रियाकलापहरूलाई राम्ररी जान्दछन्।
الله يحكم بينكم يوم القيامة فيما كنتم فيه تختلفون. ألم تعلم أن الله يعلم ما في السماء والأرض؟ إن ذلك في كتاب، إن ذلك على الله يسير. ويعبدون من دون الله ما لم ينزل به سلطانا وما ليس لهم به علم وما للظالمين من نصير.
अल्लाह महाप्रलयको दिन तिमीहरूले मतभेद गर्ने गरेका कुराहरूबारे तिमीहरूबीच निर्णय गर्नेछन्। के तिमीलाई थाहा भएन कि अल्लाह आकाश तथा पृथ्वीका सम्पूर्ण चीजहरूबारे ज्ञान राख्दछन्? यी सबै लिपिबद्ध छन् र यो कार्य अल्लाहका लागि अति सहज रहेको छ। अनि यी व्यक्तिहरूले अल्लाहलाई छोडी जसको पूजा गरिरहेका छन् त्यसबारे अल्लाहले कुनै प्रमाण अवतरित गरेका छैनन् र त्यसबारे तिनीहरूलाई कुनै ज्ञान छैन र अत्याचारीहरूको कोही सहयोगी हुने छैन।
وإذا تتلى عليهم آياتنا بينات تعرف في وجوه الذين كفروا المنكر يكادون يسطون بالذين يتلون عليهم آياتنا قل أفأنبئكم بشر من ذلكم النار وعدها الله الذين كفروا وبئس المصير.
र जब यिनीहरूलाई हाम्रा आयतहरू स्पष्ट रूपमा पढेर सुनाइन्छ तब यी काफिरहरूको अनुहारमा अरुचिको चिन्ह स्पष्ट रूपमा देख्छौ र यिनीहरू हाम्रा आयतहरू सुनाउने व्यक्तिहरूमाथि आइलाग्न पुग्दछन्। भनिदेऊ, के म तिमीहरूलाई त्यसभन्दा निकृष्ट कुराको खबर दिउँ? त्यो आगो हो जसको बाचा अल्लाहले काफिरहरूसित गरेका छन् र त्यो अति निकृष्ट वासस्थान हो।
يا أيها الناس ضرب مثل فاستمعوا له إن الذين تدعون من دون الله لن يخلقوا ذبابا ولو اجتمعوا له وإن يسلبهم الذباب شيئا لا يستنقذوه منه ضعف الطالب والمطلوب.
हे मानव हो, एउटा उदाहरण बयान गरिन्छ, यसलाई अलिक ध्यानपूर्वक सुन। अल्लाहलाई छोडी तिमीहरू जसलाई पुकार्छौ तिनीहरूले एउटा झिङ्गासम्म सृष्टि गर्न सक्दैनन्, चाहे त्यसको निम्ति तिनीहरू सबै एकजुट नै किन नहोउन्। र कुनै झिङ्गाले तिनीहरूको कुनै वस्तु खोसेर लगेमा तिनीहरूले त्यसबाट त्यो वस्तु पनि छुटाउन सक्दैनन्। सहायता माग्नेवाला पनि दुर्बल र जोसित सहायता मागिन्छ त्यो पनि दुर्बल।
ما قدروا الله حق قدره إن الله لقوي عزيز. الله يصطفي من الملائكة رسلا ومن الناس إن الله سميع بصير. يعلم ما بين أيديهم وما خلفهم وإلى الله ترجع الأمور.
तिनीहरूले अल्लाहको त्यो कदर गर्न जान्दै जानेनन् जुन तिनीहरूले गर्नुपर्ने थियो। निश्चय नै अल्लाह सर्वशक्तिमान तथा प्रभुत्वशाली छन्। अल्लाह नै फरिस्ताहरू तथा मानिसहरू मध्येबाट सन्देशवाहक छान्ने गर्छन्। निसन्देह अल्लाह सर्वश्रोता र सर्वद्रष्टा छन्। अल्लाह राम्ररी जान्दछन् जुन तिनीहरूको अगाडि छ र जुन तिनीहरूको पछाडि छ, र सबै मामिलाहरू अल्लाहतर्फ नै फर्काइनेछन्।
يا أيها الذين آمنوا اركعوا واسجدوا واعبدوا ربكم وافعلوا الخير لعلكم تفلحون.
हे आस्थावानहरू हो, रुकु तथा सजदा गर्ने गर तथा आफ्ना पालनकर्ताको उपासना गर र पुण्य कर्म गर ताकि तिमीहरू सफल हुन सक।
وجاهدوا في الله حق جهاده هو اجتباكم وما جعل عليكم في الدين من حرج ملة أبيكم إبراهيم هو سماكم المسلمين من قبل وفي هذا ليكون الرسول شهيدا عليكم وتكونوا شهداء على الناس. فأقيموا الصلاة وآتوا الزكاة واعتصموا بالله هو مولاكم فنعم المولى ونعم النصير.
र अल्लाहको मार्गमा त्यसरी नै जिहाद गर जसरी जिहाद गर्नुपर्ने हो। उनले तिमीहरूलाई छानेका छन् र धर्ममा उनले तिमीहरूमाथि कुनै कठिनाई थोपारेका छैनन्। तिम्रा पूर्वज इब्राहिमको धर्मलाई मन पराएका छन्। उनले यसभन्दा अघि तिमीहरूको नाम मुस्लिम अर्थात् आज्ञाकारी राखेका थिए र यस कुरआनमा पनि तिमीहरूको यही नाम छ ताकि रसुल तिमीहरूका साक्षी बनुन् र तिमीहरू सम्पूर्ण मानव जातिका साक्षी बन। अत नमाज कायम गर, जकात चुक्ता गर र अल्लाहलाई दृढतापूर्वक समात। उनी तिमीहरूका स्वामी हुन्। कति उत्तम स्वामी हुन् उनी र कति उत्तम सहयोगी।
هذا القرآن يوحدنا لطريق الخير يوجهنا.